अन्तत प्रेमिकासँग शारीरिक सम्बन्ध राख्दा राख्दै एक युवकको भयो मृत्यु, सारा जनता भए चकित।
धेरै टाइमसम्म सेक्स गर्नको लागि दबाई युज गरे, तर दबाई युज गरेर सेक्स गर्दाखेरि त्यो व्यक्तिको यतिखेर मृत्यु भइसकेको छ। यतिखेर सामाजिक सञ्जाल तताइरहेको छ। के लाग्छ तपाईँलाई?
मलाई त्यो गर्नुहुने काम गरियो। जुन उनको जुन लभ केटाले चाहिँ अहिले जुन सामाजिक सञ्जालमा चाहिँ धेरै बेरसम्म चाहिँ शारीरिक सम्बन्ध चाहिँ राख्नको लागि मेडिसिनहरू युज गरेर चाहिँ उनले चाहिँ शारीरिक सम्बन्ध राख्ने प्रयास गरेछन्। र अहिले जुन महिला उनको प्रेमिका भनिएको थियो, जुन खुलाइएको छ अहिले, उन चाहिँ अहिले मृतक घोषणा भइसकेको भन्ने कुराहरू सामाजिक सञ्जालमा।
पनि शारीरिक सम्पर्क गर्नको लागि उहाँले धेरै टाइम थेक्नको लागि उहाँले दबाई युज गर्नुहुन्छ। दबाई युज गर्दाखेरि आफ्नो ज्यान गएको समाचार यतिखेर यी दबाई युज गर्नै पर्छ। एउटा शारीरिक प्यास मेट्नको लागि, लामो समय थेक्नको लागि चाहिँ के दबाई युज गर्नै पर्छ? अरू तरिका छैन, अरू अरू उपाय छैन। नमस्कार दर्शकवृन्द, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एक साथमा स्वागत गर्दै आज भिन्नै खालको समाचार तपाईँहरूमाझ ल्याउने जमर्को गरेको छौँ। हुन त यस्ता घटनाहरू बिल्कुलै नयाँ भने कदापि होइन, यस्ता घटना विश्वमा घटि नै रहन्छ। तर आज नेपालमा पनि यस्तो घटना घटेको छ जुन घटनाले यतिखेर विश्वव्यापी चर्चा परिचर्चा विश्व चर्चा चुमिरहेको छ। आखिर यो घटना के हो त? यतिखेर भर्खरै सामाजिक सञ्जालमा काठमाडौँबाट पोस्ट भएको एउटा सामाजिक सञ्जालमा पोस्ट भएको एउटा काठमाडौँबाट यस्तो खालको न्युज बाहिरिएको छ, जुन न्युज हो आफ्नो प्रेमिकासँग सँगै भेट हुँदाखेरि आफ्नो ज्यान त्याग्नु परेको छ। त्यो पनि शारीरिक सम्पर्क गर्नको लागि उहाँले धेरै टाइम थेक्नको लागि उहाँले दबाई युज गर्नुहुन्छ। दबाई युज गर्दाखेरि आफ्नो ज्यान गएको समाचार यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसै विषयमा रहेर हामी आज चर्चा गर्नेछौँ र यो आखिर सामाजिक सञ्जाल ततैरहँदाखेरि एकजना व्यक्ति सामाजिक अगुवा व्यक्ति हुनुहुन्छ, उहाँकै मुखबाट उहाँले के भन्नुहुन्छ, उहाँ सर्वप्रथम त हाम्रो क्यामेरामा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम ग्याबा रबिन।
पूर्व अञ्चलमा अथवा पूर्व क्षेत्रमा ग्याबा रबिन निकै चर्चा परिचर्चा चुमिरहनु भएको छ होइन? पछिल्लो समय यतिखेर वैदेशिक रोजगारमा पुगेर नेपाल फर्किने क्रममा काठमाडौँमा आफ्नो प्रेमिकालाई भेट्न बोलाए। भेट्न बोलाएपछि उहाँले आफ्नो धेरै टाइमसम्म सेक्स गर्नको लागि दबाई युज गरे, तर दबाई युज गरेर सेक्स गर्दाखेरि त्यो व्यक्तिको यतिखेर मृत्यु भइसकेको छ। यतिखेर सामाजिक सञ्जाल तताइरहेको छ। के लाग्छ तपाईँलाई?
मलाई त्यो गर्नुहुने काम गरियो। जुन उनको जुन लभ केटाले चाहिँ अहिले जुन सामाजिक सञ्जालमा चाहिँ धेरै बेरसम्म चाहिँ शारीरिक सम्बन्ध चाहिँ राख्नको लागि मेडिसिनहरू युज गरेर चाहिँ उनले चाहिँ शारीरिक सम्बन्ध राख्ने प्रयास गरेछन्। र अहिले जुन महिला उनको प्रेमिका भनिएको थियो, जुन खुलाइएको छ अहिले, उन चाहिँ अहिले मृतक घोषणा भइसकेको भन्ने कुराहरू सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा। र यो काम चाहिँ एकदमै गर्न नहुने काम हो। उनको जुन लिङ्ग हो, त्यो लिङ्गलाई चाहिँ तातो पानीमा एकचोटि चोबाल्नुपर्छ जस्तो लाग्छ मलाई।
कसरी किन?
कसरी किन यो प्रश्न तपाईँले गर्ने नि, यस्तो गैर जिम्मेवारी काम उसले गरेको छ।
त्यो त उसको आफ्नो इच्छाको कुरा पनि हुनसक्छ नि त।
यसो भनिरहँदाखेरि चाहिँ दर्शकहरूले उहाँलाई आफै बुझाइदिनु होला है, उहाँको जिम्माको कुरा हो के कुरा हो भन्ने कुरा चाहिँ।
मतलब आफूले इच्छा अनुसार अब एउटा
होइन, अनि इच्छा अनुसार त्यसरी गैर जिम्मेवारी काम गर्ने हो, त्यो खेला चाहिँ गर्ने हो, तपाईँ खेला चाहिँ गर्नुहुन्छ।
यो त दुईजना मिलेर गरेको छ नि त यो कुरामा त होइन?
तपाईँ के प्रश्न गर्नुहुन्छ यार मित्र?
दुईजनामा उनीहरूले एउटा प्रेम प्रेमिका भेट हुँदाखेरि
ए दुईजना गरे, तपाईँलाई फोन गरेर भनेको थियो र दुईजना, हामी दुईजनाले गरेका थियौँ भनेर होइन।
होइन, अब त्यो सामाजिक सञ्जालमा त त्यही आएको छ नि त, दुईजनाले नै त्यो गरेको हो भनेर आएको छ नि।
के भन्न चाहन्छु भने मित्र होइन, तपाईँ यो विषय उठाउनु सही कुरा हो, एउटा राम्ररी सम्प्रेषण गरी सार्वजनिक गर्नु राम्रो कुरा हो। भोलिको दिनमा यस्ता घटनाहरू चाहिँ नघटुन्, यस्ता विकृतिहरू चाहिँ हाम्रो समाजमा नआउन्, हाम्रो बजारमा, हाम्रो टोलमा। यो तपाईँले न्युज सम्प्रेषण गरेर सार्वजनिक गर्नु राम्रो कुरा हो, तर सही ढङ्गले सही तरिका प्रश्न गर्नुहोस्। जनताले पनि स्पष्ट तरिकाले, दर्शकले पनि स्पष्ट तरिकाले उहाँहरूले बुझ्नुहोस्।
खास गरी त यो जुन शारीरिक सम्पर्क राख्नको लागि धेरै टाइमसम्म थेग्नको लागि यो दबाई त एक एक्कासी खान त नमिल्ने हो हैन। यसमा शारीरिक स्वास्थ्य सम्बन्धीमा डाक्टरसँग आफ्नो शरीरसँग सुट हुन्छ हुँदैन हैन, आफ्नो प्रेसर हुन्छ हुँदैन, प्रेसर हो भने खानु मिल्दैन, यी कुराहरू थाहा नभएको पनि हुनसक्छ नि त त्यो व्यक्तिले यो प्रयोग गर्दै गर्दाखेरि हैन र। त्यसैले तपाईँले आगामी जुन यो घटना त घटिसकेको छ, तर आगामी जस्तै आफ्नो प्रेमिकासँग अथवा आफ्नो श्रीमान श्रीमती जो कोहीसँग शारीरिक सम्पर्क राख्नको लागि यो दबाई युज गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो गर्नु एकदमै गैर जिम्मेवारी काम हो, यो नगरेकै राम्रो हो। यो दबाईलाई पनि बन्द गर्दै गरिहाल्दै राम्रो कुरा हो भन्न चाहन्छु म। यो एकदमै यो औषधि नै बन्द गर्नुपर्छ, यो मेडिसिनै बन्द गर्नुपर्छ।
सम्भव हुन्छ र?
किन हुँदैन? दुनियाँ भएको छ सम्भव, किन हुँदैन सम्भव?
तर असम्भव त
असम्भव हुने कुरा त केही नै छैन नि। मान्छेले चाहेपछि राष्ट्रपति हाम्रो अहिले रामचन्द्र पौडेल आदरणीय दाई हुनुहुन्छ, यो कुराहरू चाहिँ तपाईँले मिडियाका साथीहरूले उठाउनु पर्यो, केन्द्रसम्म जानु पर्यो, राजनीति छिर्नु पर्यो।
तर केन्द्रबाट नेपाल सरकारले टाइट गरे पनि त यो जुन मेडिसिन बेच्ने ठाउँमा त कति चिजहरू त लुकाएर बेचेको हुन्छ नि त, त्यो त एउटा कल छल गरेर ल्याएको हुन्छ नि त, त्यो पनि हुनसक्छ नि।
हो, तपाईँ पुग्नु भएको छ त्यसरी लुकाएर बेचेको ठाउँमा, त्यतिखेर उहाँहरूले पनि डाक्टर साहबले पनि हेरिरहनु हुनसक्छ, यो फार्मेसी व्यवसाय गर्नेले पनि हेर्न सकेको हुनसक्छ। के तपाईँ पुग्नु भएको छ बेचिरहेको ठाउँमा?
होइन, धेरै चिजहरू चाहिँ एउटा नेपालमा गोप्यताले चाहिँ सामानहरू बिक्री गरेको हुन्छ क्या।
भोलि तपाईँलाई त्यो प्रुफ ले भन्दा तपाईँ ल्याउन सक्नुहुन्छ? त्यो ठाउँमा पुग्नु भएको छ तपाईँ?
किन सकिँदैन? किन सकिँदैन? अवश्य सकिन्छ, छ, किन छैन?
त्यही तपाईँ पुग्नु भएको छ त?
अभियसली छ, किन?
छ भने ठिकै हो होइन, तर बिना प्रमाण चाहिँ बोल्नु एकदमै गैर जिम्मेवारी काम हो।
तर नेपाल सरकारले यस्ता चिजहरूमा ध्यान
प्रश्न तपाईँले मित्र होइन, प्रश्न गर्दाखेरि केही सोचेर केही बुझेर, आदरणीय साथी पत्रकार बन्धु, केही सोचेर बोलेकै राम्रो है। तपाईँले अलिकति केही प्रश्नहरू सुरुवातमा गर्नुभएको छ, त्यो म्याच खाइरहेको छैन मलाई।
जस्तै तपाईँले नि यहाँ अब यतिखेर यो भन्दै हुँदा कसरी म्याच खाएन है, सामाजिक सञ्जालमा यतिखेर विश्वव्यापी तताइरहेछ, तर यो चिजहरू नेपालमा कसरी पाइयो त?
होइन, त्यो जुन न्युज आएको हो त्यो सत्यता मैले पनि स्वयं हेरेको छु, आफ्नो फोनमा हेरेको छु, फेसबुकमा हेरेको छु। तर प्रश्न गर्दाखेरि चाहिँ तपाईँले दुईजनै मिलेर चाहिँ जुन मेडिसिन चाहिँ युज गरेको अरे सेवन गरेको भन्ने कुराहरू तपाईँ गर्नुभएको छ, दुईजनै मिलेर भने त्यो कमेन्टको आधारले तपाईँ बोल्नु भएको हो कि तपाईँलाई फोन गरेर भन्नुभएको छ?
होइन, त्यो यहाँ त्यो न्युज भाइरल छ नि त, यतिखेर सामाजिक सञ्जाल तताइरहेको छ नि त।
न्युज मजाले पढ्नु भएको छ तपाईँले?
हो, सामाजिक सञ्जालमा पनि मजाले तताइरहेको छ यतिखेर, किन ततायो त?
होइन, ततेर आएको छ कि तर
होइन, त्यो जस्तै प्रेम प्रेमिकाले दुईजना को मनमुटाव अथवा के अरे मन मिलेन भने यो काम हुनसक्छ? अवश्य हुन सक्दैन होला।
जस्तो जुन मेडिसिन चाहिँ त्यो एकदमै गलत हो, दुईजनाले मिलेर पक्कै पनि हुन सक्दैन। यो
ल ठिक छ, सिङ्गल केटाले युज गरे अरे, तर पायो कहाँदेखि? पायो त नेपालकै मेडिसिन पसलबाटै त पायो नि त, होइन?
पायो कहाँदेखि? उसले विदेशबाट पनि ल्याएको हुनसक्छ नि, लुकाएर औषधि मलाई ल्याउन पाइहाल्छ विदेशबाट पनि,
हो, त्यो पनि त अब धन्दा हो नि त, यो अब धन्दा हो नि त,
मेडिसिन त ल्याउन पाउँछ। नेपालमै चाहिँ बिक्री भइरहेको भन्ने कुराहरू पनि तपाईँले खुलाउनु भएको छ, यथार्थ के हो है म त जान्दिनँ।
तर यो अवैध व्यवहार हो नि त यो।
तर कतिपय ठाउँमा चाहिँ लागु औषधिहरू चाहिँ बेचेका चाहिँ हामीले पनि भिडियोहरू कैद गरेका छौँ योभन्दा अगाडि कतिपय मेडिकलहरूमा। सत्यता वास्तवमै भन्ने हो भने चाहिँ, तर उहाँले चाहिँ त्यो औषधि कहाँदेखि ल्याउनु भयो त्यो चाहिँ म सायद नेपालतिरै किन्नुभयो होला। यो सायद भोलिको दिनमा पनि यो खुल्छ, पक्कै पनि यो कुराहरू खुल्छ, प्रहरीले अनुसन्धान गर्ला, उहाँहरूको छुट्टै पाटो छ होइन अनुसन्धान गर्ने, यो कुराहरू खुलिहाल्छन् नि।
जस्तै यौन,
कुन
तर एउटा यौन प्यास मेट्नको लागि आफ्नो ज्यानै ज्यानको लागि ज्यानै त्याग्नको लागि यो मेडिसिनहरू युज गर्नु त जरुरी देखिँदैन नै, कि देखिन्छ?
त्यो देखिँदैन, त्यो अब राम्रो कुरा पनि होइन है। जुन लेडिज हुन्छन्, छोरी मान्छे हुन्छन् होइन, उनलाई चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ कतिपय।
तपाईँले युज गर्नुभएको छ
मैले गरेको छुइनँ, छैन।
कुनै अनुभव? तर आज सामाजिक सञ्जालमा यस्तो कामहरू गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
तपाईँले नि मित्र यस्ता प्रश्नहरू मलाई नगर्नु क्या है, यो त फाल्नुहोस् माइक। तपाईँ यस्ता बिकामी प्रश्न गर्नुहुन्छ यार
होइन नि, यो त समाजमा यतिखेर त बिक्री फैलिरहेको छ त, विकृति फैलिरहेको छ नि त, यो विकृतिले कसरी रोक्न सकिन्छ त?
यो। अनि मलाई के प्रश्न गर्नुभएको तपाईँले? त्यो तपाईँले गर्ने प्रश्न हो त्यो?
ल होइन, तपाईँ
तपाईँले युज गर्नु भएको छैन त्यो प्रश्न गर्ने हो?
दर्शक पनि यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भएको जुन चाहिँ कहिले त बैगुन काण्ड आउँछ, कहिले त के काण्ड, कहिले गिलास काण्ड आउँछ होइन। तर यतिखेर पछिल्लो समयमा फेरि एउटा आफ्नो प्रेमिकासँग प्यास मेटाउनको लागि दबाई प्रयोग गरेर मृत्यु भएको हो भनेर समाचार यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। यसै विषयमा हामीले तयार बनाएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? के आफ्नो प्रेमिका अथवा जो कोही शारीरिक सम्पर्क राख्नको लागि प्यास मेट्नको लागि दबाई नै युज गर्नुपर्छ त?
तपाईँहरूको कमेन्ट अवश्य पनि जरुरी छ, कमेन्ट बक्समा लेख्नुहोला। र आगामी दिनमा सामाजिक सञ्जालमा यस्ता कुराहरू आउँदै गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? के यी दबाई युज गर्नै पर्छ एउटा शारीरिक प्यास मेट्नको लागि, लामो समय थेक्नको लागि चाहिँ के दबाई युज गर्नै पर्छ? अरू तरिका छैन, अरू अरू उपाय छैन? सायद छ होला सायद, तर आज यी सामान्य कुराहरूमा आफूले सानो सानो कुरामा मिस्टेक गर्दै जाँदाखेरि आफ्नो ज्यान अकालमै गुमाउनु परेको छ। त्यो पनि वैदेशिक रोजगारबाट नेपाल फर्किने क्रममा काठमाडौँमा राजधानीमा आइपुगेपछि आफ्नो प्रेमिकासँग प्यास मेटाउनको लागि केही पल रमाइलोको लागि जुन मेडिसिन प्रयोग गर्यो त्यो मेडिसिन सही थियो या गलत थियो, या त डेट अफ भएको दबाई नै युज गरेको थियो, त्यो त अनुसन्धानबाट पक्कै खोलिन्छ होला भन्दै आजको बसाइमा सामाजिक अभियन्ता र मिडिया सामाजिक अभियन्तामा निकै अग्रता लिनुभएको सामाजिक अभियन्ता हुनुहुन्छ जुन ग्याबा रबिन, र उहाँसँग फेरि हामी जोडिँदैछौँ। जस्तै सामाजिक सञ्जालमा यसरी नै भाइरल नै हुने गरी काम, कहिले ग्लास काण्ड, कहिले त बैगुन काण्ड, कहिले मेडिसिन काण्ड, यी कुराहरू आउँदै गर्दाखेरि चाहिँ के यसले सामाजिक समाजमा राम्रो काम दिलाउँछ या दिलाउँदैन? यस्तो कुराहरू के यो यस्तो यस्तो चिजहरूले चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ तपाईँको विचार भन्नुपर्दा?
त्यो राम्रो हो होइन तपाईँलाई थाहा छैन? तपाईँलाई होइन थाहा छैन?
मलाई थाहा नभएर तपाईँले सोधेको हो।
के बुझ्नुहुन्न?
तपाईँको विचारमा के लाग्छ?
होइन, मेरो विचार सुन्नै पर्ने हो।
हो, आज तपाईँको तमाम दर्शकहरूले हेरिराख्नुपर्छ,
यो राम्रो म्यासेज होइन, होइन राम्रो होइन, यस्तो गर्नु चाहिँ एकदम बिल्कुल गलत हो भन्न चाहन्छु म। यस्ता गर्ने व्यक्तिहरूलाई फाँसीको सजाय हुनुपर्छ। म राष्ट्रपतिज्यूलाई यो प्रश्न अथवा यो सल्लाह सुझाव दिन चाहन्छु म।
आदेश दिनुहुन्छ तपाईँ। जस्तै ग्याबा रबिनजी, लगभग हामी अब आजको बसाइमा समयको अन्त्यतिर आइसकेको छौँ होइन? जुन सामाजिक सञ्जालमा यस्ता विकृतिहरू फैलिरहेका छन्, विकृति फैलिने कुराहरू आइरहेका छन्, यसलाई रोकथाम गर्नको लागि चाहिँ के गर्दा सही लाग्छ तपाईँको विचारमा?
अब सरकारी निकायमा रहनुभएका प्रमुखज्यूहरूले विशेष ध्यान केन्द्रित रहनु पर्यो, उहाँहरूले यसप्रति विशेष ध्यान जाओस् उहाँहरूको, म त्यही नै भन्न चाहन्छु।
र हामीले जुन यो न्युज तपाईँहरूमा उठाइरहँदाखेरि पक्कै पनि तपाईँलाई नेगेटिभ लाग्छ होला, त यो जनचेतनाको लागि हामीले यो भिडियो निर्माण गरेको हो।
तर यो जुन घटेको घटनाको बारेमा हामी कुराकानी गर्दैछौँ यो चाहिँ सत्यता नै हो है। तपाईँले सामाजिक सञ्जालमा देखि पनि सक्नु भएको छ होला। र यो भिडियो चाहिँ हामीले किन सम्प्रेषण गरी सार्वजनिक गर्दैछौँ भने बाँकी दिनहरूमा चाहिँ यस्ता घटनाहरू नघटुन् भनेर चाहिँ हामीले यो भिडियो सम्प्रेषण गरी सार्वजनिक गर्दैछौँ।
पक्कै पनि दर्शकबिन, हामीले यो जनचेतनाको लागि यो निर्माण गरेको भिडियो, साथै यो यथार्थ घटना पनि हो। भर्खरै काठमाडौँ राजधानीमा वैदेशिक रोजगारबाट आएपछि आफ्नो प्रेमिकालाई भेटिसकेपछि उहाँहरू शारीरिक सम्पर्क राख्नु पुगे। शारीरिक सम्पर्क राख्नु पुग्दाखेरि उहाँहरूले चाहिँ लामो ठेक्नको लागि जुन मेडिसिन युज गर्नुभएको थियो, सायद त्यो म्याद त्यसको डेट पक्कै पनि गुज्रेको हुनसक्छ होइन?
त्यो पनि हुनसक्छ। विशेष यो सबैलाई म अनुरोध गर्न चाहन्छु कि यस्ता मेडिसिनहरू चाहिँ युज नगर्दै राम्रो हो है। आफ्नो ज्यानलाई जोखिममा राखेर चाहिँ यस्तो काम नगर्नु होला भन्न चाहन्छु। सबैलाई मेरो अनुरोध त्यही नै छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद पत्रकार मित्र, र सबैको दिन शुभ रहोस्, बाँकी समय तपाईँको रमाइलो बितोस्, सबैको जय होस्। नमस्कार, बिदा दिनुहोस्।
दर्शकबिन, हामीले यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा ल्याउने बाचा गर्दै आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्कार, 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 नमस्कार।